पाउँदा के हुँदो रहेछ, अझ झन् नयाँ कमेडियन्सहरूको साथमा अझ काम गर्न पाइरहनु भएको थियो है, कस्तो हुँदो रहेछ त्यो अनुभव अलिकति सुनाउँ न।
हजुर। गीत गर्ने भन्ने बित्तिकै देविका दिदीले गीत अब तयार भयो, अब गीत गर्नुपर्छ बहिनी भन्दाखेरि अनि को हो त मेरो हिरो भनेर सोधेको थिएँ क्या मैले। हिरो मुख छोप्यो, हिरो को हो त भन्दाखेरि एउटा मात्रै हिरो छैन, तिनवटा हिरो यसपालि भन्नुभयो क्या उहाँले। बाफ्रे, तिन तिनवटा हिरो, धन्न दिदी पाँचवटा चाहिँ बनाउनु भएन भने मैले। एनिवे त्यो गीतको जस अब यो यसको क्रेडिट त अब देविका दिदीलाई नै जान्छ होइन, देविका दिदी र बाबुजी दुईजनै हुनुहुन्छ, कसरी बनाउने उहाँहरूकै कन्सेप्ट हो। तर अब हामीले चाहिँ अब जस्तो कसलाई राख्ने भन्ने कुराहरूको डिस्कस हुँदाखेरि चाहिँ अनि सुमन कार्की, मेक्सम गौडेल र यमन श्रेष्ठको कुरा आयो। तिनजनाले डान्स गर्छन् त भन्ने पनि कुरा आयो होइन, डान्स त मिलाएर गरिहाल्छन् नि, हाम्रो यहाँ माग्ने बुढाले डान्स गरेको त हेरिरहेछौँ हामीले भन्ने खालको कुराहरू भयो। जे होस् मलाई एकदमै रमाइलो लाग्यो, मैले यो मेरो लागि एकदमै छुट्टै भयो यो। र गीत दिदीको स्वर पनि मलाई एकदम म्याच गरेको भनेर सबैले प्रशंसा गरिराख्दाखेरि पनि खुसी भएँ म। र यस्तो खालको गीतहरू दिदीले 9 महिनापछि यो यसको जन्म गराउनु भयो, यो बुद्धको गीत थियो, त्यसपछि यो गीत आएको हो। म त एकदमै ह्याप्पी छु किनभने तिन तिनवटा हिरो पाएको छु।
ओके, सो अब यताबाट पनि जाउँ होइन, अलिकति यतापट्टि। ओके, सो मेक्समजी र सुमनजीलाई नै सोधौँ होइन, कस्तो हुँदो रहेछ दिपा दिदीसँग रोमान्स गर्दाखेरिको अनुभव सुनौँ न त।
यसमा रोमान्स छ र?
तपाईँले झन् बुढेसकालसम्म
तपाईँ त झन्
होइन
रोमान्स गरेर गर्नुभएको छ।
अप्सनमै पर्नु भएको थियो।
होइन होइन, जिस्केको। मेन चाहिँ दिपा दिदी, देविका दिदी जस्तो व्यक्तित्वसँग हामीले चाहिँ काम गर्न पायौँ, त्यो नै हाम्रो लागि स्वर्णिम अवसर थियो होइन। यो चाहिँ म्युजिक भिडियोभन्दा पनि एउटा चाहिँ हाम्रो लागि चाहिँ अर्कै एउटा बेग्लै अवसर थियो कि दिपा दिदीसँग स्क्रिनमा देखिन पाउनु, देविका दिदीको आवाजमा रहेको गीतमा चाहिँ हामी पनि फिचर हुनु, अनि बडो रमाइलो भयो। त्यो म्युजिक भिडियो अब हामीलाई खासै अनुभव थिएन, तर म्युजिक भिडियोभन्दा पनि यो चाहिँ दिपा दिदी, देविका दिदीसँग गरेको कामको एउटा बडो गजबको दस्तावेज बन्नेछ भन्ने फिल थियो। रोमान्सको कुरा त के गर्नु, दिपा दिदीसँग रोमान्स गर्नु त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यो परालमा।
त्यही परालले हो, तपाईँले बुढेसकालसम्म पनि साथ पाउनुभयो नि त, दुईजनाले चाहिँ दिनुभयो तपाईँ।
त्यस पछाडि मैले छोडिनँ।
परालले माया बढायो।
यस्तो म भनिदिन्छु ल, हुन त तिनवटा हिरोको मैले पोल खोल्नै पर्छ। अनि सुमन र मेरो अब आँखा आँखा हेर्नुपर्छ नि त होइन, लभ गर्दा रोमान्स हुँदाखेरि त। अनि भाइ आँखा हेरेर ए दिदी मलाई लाज लाग्यो, भाइ दिदी नभन्न मलाई, तिम्रो प्रेमिका हुँ म भनेर भन्छु क्या। अनि उसले चाहिँ भन न तिमी।
साँच्चै नै गाह्रो हुने क्या, अब नजिकबाट फेरि यस्तो गरेर यस्तो गरेर दिदीलाई यसरी आँखामा हेर्नुपर्ने अब होइन, टेलिभिजनमा फिल्ममा देखिरहेको त्यत्रो दिदी अनि यसो त्यसरी भन्न खोजेँ होइन, त्यस्तो त्यसरी के भन्छ सिनियर दिदी भन्न खोजेँ। यसो हेर्ने बित्तिकै ओहो यो त सत्य हेरेस् भने क्या नजिकैबाट होइन। तर दिदीले एकदम धेरै सहज बनाइदिनु भयो हामीलाई। जस्तो मैले चाहिँ दिदीले म्युजिक भिडियो खेल्नु पऱ्यो सुमन भन्नुभयो, अनि मलाई चाहिँ मनमा पनि लाग्यो दिदीले किन अनुमति मागिरहनु भएको छ मसँग भने जस्तो, मागिरहनु भएको छ भने जस्तो, तिमी खेल्नु पऱ्यो भन्नुभयो।
अर्डर दिने हो।
ओहो, त्यसमाथि देविका दिदीको यो गीत, बाबुजीको सङ्गीत भनिसकेपछि त ओहो गीत सुनिसके पछाडि त दिदी ल कहिले हो सुटिङ भन्ने भयो। अनि त्यस पछाडि अब एकदम प्रिय भाइ साथी, त्यसमा यमन दाईसँग हामी कार्यक्रमदेखि नै सबैजना एकदम यति हामीले चाहिँ यो म्युजिक भिडियोकै बेला मलाई सबैभन्दा धेरै हाँसेको छु, यति रमाइलो गरेका छौँ, बडो मजा आयो।
ओके, सेकेन्ड हिरोको रूपमा हुनुहुन्छ म्युजिक भिडियोमै, सेकेन्ड चोटिमा तपाईँको इन्ट्री हुन्छ नि त, तपाईँले उहाँलाई तितो सत्य हेरे जस्तो भएछ छेउमा तपाईँलाई के हेरे जस्तो लाग्यो?
तपाईँलाई चाहिँ के हेरे जस्तो भयो?
तितो सत्य र कमेडी नाम पनि हेरेर अब एकातिर तितो सत्य, एकातिर फेरि दाइले पनि देखिरहेको छु। दाइले आफ्नो भागको लगभग कोठा पुग्ने गरी गरेर आउनु भएको छ। आफ्नो रोमान्टिक बनेर आइसक्नु, रोमान्स गरेर आइसक्नु भएको थियो। अनि मेरो पालो आयो, सुरुमा त रातो पिरो भइयो। दिपा दिदीसँग रोमान्स हात तान्नुपर्ने कहाँ कहिले अब अनुभवै नभएको, म्युजिक भिडियोमा त्यति धेरै अनुभव पनि नभएको। दिदीले सुरुमा गीत पठाउनु भयो, गीतमा आइसके पछाडि गीत सुन्ने बित्तिकै ल यो गीत त बडो गजबको छ, गरिहाल्नुपर्छ। त्यसमा पनि देविका दिदीको आवाज, बाबु सरको आवाज, अनि दिपा दिदी र म मात्रै गर्ने होला भन्ने जस्तो लागेको थियो। अनि बिचमा पुगेपछि थाहा भयो तिन भाइ रहेछौँ। त्यो तिन भाइमा पनि विडम्बना लास्टमा मेरो भागमा पर्नु दिदी। तर बडा रमाइलो रह्यो। अघि सुमन।
हामी ननस्टप रमाइलो गऱ्यौँ, एकअर्कालाई जोक पनि गऱ्यौँ, सुटिङको माहौलै अर्कै रमाइलो खालको भएको थियो। सो रमाइलो भयो सुटिङ चाहिँ।
जस्तै कमेडी च्याम्पियनहरूमा हेरिरहँदाखेरि तपाईँले रिमु भनेर जिस्काइरहनु हुन्थ्यो होइन, यता चाहिँ दिपु भनेर जिस्काउनु भएको भएन?
दिपु भनेर जिस्काउनलाई गइन्छ यसरी दिदी दिदी माफ पाऊ है माफ पाऊ भनेर फर्किनु पर्ने अवस्था आयो दिदीसँग।
म कस्तो होला क्या, अब म चाहिँ आफूले चाहिँ एकदमै उनीहरूको प्रेमिका फिल गरिरहेको छु, उनीहरू चाहिँ दिदी फिल गर्छन् क्या। आइ आँखा मन बदल्यो त मायाले, यसमा चाहिँ एउटै स्टेप दिनुभएको छ नि त कवि सरले, यसरी यसो गरेर यसरी टाँसिने, ओहो दिदी यति नजिक।
प्रेमिका मानेकै छैन। ओके, उता ओके, उता यमन दाईलाई पनि सोधौँ न त, भाइले त उछिने त दाई के छ त, के भयो त त्यो बेलामा मन खलबलियो कि खलबलिएन?
एकदमै रमाइलो भएको थियो।
होइन, मलाई सबभन्दा पहिला हाम्रो देविका दिदीले फोन गर्नुभयो। अनि त्यसपछि अनि ल एउटा म्युजिक भिडियो छ, खेल्नु है, ल राम्रो हुन्छ भन्नुभयो। अनि को को हुनुहुन्छ भनेको, अनि दिपिका दिदी हुनुहुन्छ, सुमन मेक्समहरू छन् भनेपछि मैले ओके भनिहालेँ। त्यतिखेर त भर्खर खेलिहाल्यौँ त नि भने
यिनीहरूले पनि राम्रो नाच्दैनन् भन्नु त, यिनीहरूले पनि राम्रो नाच्दैनन् भन्नु।
उनीहरूले नि राम्रो नाच्दैनन् भनेर हो गर्नु।
सुमनभन्दा त राम्रो नाच्छु कि भनेर अनि ओके भनिहालेँ, हस् भने। अनि अब त्यसपछि सेट अब सुटिङ पनि सुरु भयो। अनि सुटिङमा त अब पुरा एकदम रोमान्टिक पो रहेछ त। एकछिन त ढुकढुक पनि भयो, ला कसरी गर्ने मैले पनि गरेको थिएन नि त। अनि हाम्रो उहाँले सिकाउनु भयो कि के अरे कवि सरले चाहिँ नि ल यसो के गर्नु भन्नुभयो होइन, ल एकछिन। अनि उहाँले चाहिँ नि ऋतु सम्झ न भन्नुभयो। अनि मैले अनि मैले उहाँ कवि सरलाई चाहिँ नि तपाईँलाई मैले जाने पछि तपाईँको राम्रो मुख छैन सर
यसको म भन्छु ल, यमन ब्रदरले चाहिँ अब त्यो खालको अलिक उहाँहरूभन्दा अलिकति छुट्टै खालको दिनुभएको छ नि तपाईँलाई। अनि त्यसपछि यस्तो मुख समात्नुपर्ने, यस्तो अँगडाइ लिनुपर्ने यस्तो खालको थियो है। बाफ्रे कसरी गर्ने होला, हात कामिसक्यो, खुट्टा कामिसक्यो भनेर है। हुन त त्यतिखेर अलिअलि जाडो पनि भएको थियो, जाडोले कामेको होला, होइन दिदी तपाईँलाई भने जे होस् उहाँ र मेरो अब सिन अझै धेरै थियो, काटै क्या हो।
तर परालमा न्यानो भइरहेको थियो होइन दिदी? जाडो भए पनि परालमा न्यानो भइरहेको थियो नि होइन?
परालमा पनि न्यानो भएको थियो, पानी खुवाउँदा पनि न्यानो भएको थियो, यता त झनै न्यानो भएको थियो।
यो तिनजना लाइन लागिराख्दाखेरि म पनि लागौँ कि क्या हो भन्ने भएन बाबु सरलाई, म पनि यही लाइनमा लागौँ कि क्या हो।
अहिले त हिरो अब हाम्रो।
म त सानैदेखि दिदीको लागि भाइ बनेर लागेको लागेन।
मन चाहिँ छ कि छैन दिपा म्यामसँग त्यसरी नै उहाँहरू जस्तै होइन?
म यहीँ बसिरहेको छु, मनै चाहिँदैन, दिदी भएपछि भाइ जति बेला पनि पुगिहाल्छ।
ओके, यस्तै देविका म्यामको होइन 9 महिना पछाडि, 9 महिनापछि त एउटा शिशु पनि जन्म हुन्छ नि होइन, कस्तो मजाले यो कुरा चाहिँ मैले कनेक्ट गर्न सकेँ है, कस्तो पाइरहनु भएको छ?
है। अहिले एकदमै रमाइलो भइरहेछ। आज रिलिज पनि भयो होइन। यो गीत रेकर्डिङ गर्दाखेरिको कुरा, सङ्गीतको कुरा गर्दा चाहिँ मलाई एकदम बाबुल भाइको सङ्गीत एकदमै मनपर्ने होइन, सुनिराखेको थिएँ एक दुईचोटि गीतहरू र मलाई इच्छा भएको उहाँसँग गीत गाउने। उहाँ भाइलाई भन्दा दिदी र म त झन् मेरो त भाग्य हो नि दिदीसँग गाउने भनेर म त भए होइन। अनि गीत सुनाउनु भयो, मलाई गीत मन पऱ्यो। उहाँले रेकर्ड गरिसकेपछि चाहिँ अब गीतकार चाहिँ एकदमै राम्रो दिनुभएको थियो होइन, एकदमै राम्रो भयो। त्यसपछि भिडियोको कुरा आयो। भिडियो गर्दा चाहिँ अलिकति डान्सिङ टाइपको भएको भएर चाहिँ अनि कविराजजीलाई यो भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ अनि उहाँलाई सोध्नु भयो, को राख्ने, यङ खुल्चा खुल्चीहरूलाई राख्ने कि होइन दायाँ बायाँ होइन, मेरो त अब फेभरेट दिपा होइन, उहाँहरूसँग त पहिला काम गरिसकेँ र दिपा मलाई एकदमै मनपर्ने र उहाँको एक्टिङ कतिवटा गीतहरू पनि धेरै अगाडि मैले उहाँले लेखिदिनु भएको फिल्ममा गीत पनि गाइसकेको छु, मिठो पनि हिट पनि भएको थियो त्यतिखेर। र सेकेन्ड टाइम मैले चान्स पाएँ उहाँसँग काम गर्नको लागि होइन।
मैले चान्स पाएँ।
तर मलाई चाहिँ एकदमै इच्छा उहाँको त अब जे होस् यो कमेडी फिल्ममा चाहिँ एकदमै तितो सत्यदेखि नै अब मैले हेरिराखेको छु, उहाँले एकदमै रमाइलो किसिमले अब गर्नुहुन्छ फिल्महरू होइन, डाइरेक्सन पनि गरिराख्नुहुन्छ, अलिकति रमाइलो किसिमले गर्नुहोस् भन्ने इच्छा थियो र उहाँले चाहिँ अब हाम्रो सुमन भाइ होइन, र उहाँको चाहिँ अब मैले नै भनेको हो। र आज एकमुष्ट हेर्नु पर्दा चाहिँ एकदमै राम्रो बन्यो भिडियो होइन। आज हलमा चाहिँ कहाँ ऊ सुमनसँग गइराखेको दिपा होइन, सुमनसँग नजानु पर्ने हाम्रो अग्रजसँग भन्ने ऊ के अरे हाम्रो यमनजीसँग के अरे आज पाउँदा चाहिँ यति खुसी लाग्यो होइन। र सबै दर्शक श्रोताहरूलाई मेरो अनुरोध छ यो भिडियोलाई माया गरिदिनुहोस् र सबैजना हाम्रो टिमलाई नै एकदमै बधाई पनि दिन चाहन्छु र एकदमै thank you, आभार व्यक्त पनि गर्न चाहन्छु।
अनि घर
यो गीत पछाडि तपाईँहरू बिचको फ्रेन्डसिप अलिकति गहिराइमा गएको हो कि भनेर पनि देख्न सकिन्छ होइन, अलिक गहिरो भएको हो मित्रता?
होइन, दिपा र मेरो त एकदम पहिल्यैदेखि गहिराइ नै हो, एकदम गहिरो नै छ।
पहिला
हरेक मेरो म्युजिक भिडियो हुँदा, गीतहरू हुँदा उहाँ चाहिँ एकदमै हरेक प्रोग्राममा चाहिँ म दिपालाई कहिल्यै छुटाउँदिनँ। एकदमै धेरै दिन हामी तितो सत्यदेखि नै हामी एकदमै क्लोज छौँ।
गहिराइमा डुब्दै नडुब, डुबेपछि मोती नलिकन नफर्क भने जस्तै यहाँ चाहिँ मोती नलिकन नफर्क भनेको क्या।
नफर्क भने जस्तै हो हाम्रो।
सर के भन्दै हुनुहुन्थ्यो तपाईँ भर्खरै?
अनि घर गइसकेपछि मेरो श्रीमतीले ए आज के गर्यो त, कस्तो खालको डान्स गर्यो, के गर्यो भनेर सोध्यो। के भने उसलाई देखाउनु भने अप्ठ्यारो भयो एकछिन, ल आउनु त अब आफ्नै श्रीमती त हो नि भनेर उसलाई ट्याक्क स्टेप गर्दाखेरि सजिलो पनि भयो मलाई, आनन्द।
रिहर्सलमा के, रिहर्सलमा मन पगाल्यो तम्रे मायाले भनेर चाहिँ गाडी हाँक्दा पनि त्यही स्टेप चलिरहेको थियो अरे दिमागमा है।
जहिले पनि त्यही हाम्रो।
मन पगाल्यो तम्रो मायाले, अनि गाडीको स्टेरिङ छोडेर कुदाउनु नि तिमीहरूले पनि भनेर जिस्काउँथेँ, गाली पनि गर्थेँ। ओभरअल चाहिँ कस्तो हुँदो रहेछ भने एउटा गीत बनिसकेपछि, एउटा सिर्जना भइसकेपछि, जस्तो गोविन्द सरले सिर्जना गर्नुभयो, दिजूहरूले त्यसमा एफोर्ट लाउनु भयो होइन, गीत गाउनुभयो, उहाँले सङ्गीत भरिराख्दाखेरि चाहिँ यो गीत यस्तो बन्ला, म यस्तो बनाउँछु भनेर उहाँहरू सोच्नु भएको हुन्छ नि। हाम्रो पनि कोसिस त्यही हुन्छ कि यो गीतलाई कसरी न्याय दिने, यो गीतलाई कसरी राम्रो बनाउने भन्ने नै हुन्छ होइन। देविका दिदीहरूलाई पनि मलाई लाग्छ हामी सब तिनजना मेरा नायक र मले चाहिँ न्याय नै दिएँ होला जस्तो लाग्छ मलाई होइन। अनि कोसिस पनि गऱ्यौँ हामीले, कवि सरले डान्स पनि गराउनु भयो होइन, स्टेप अब कवि सरको थियो तर स्टाइल उहाँहरूको थियो, त्यो स्टेप त उहाँहरूले गर्दै गर्नु भएन।
त्यो पनि सोध्न चाहन्छु म होइन, कमेडी गरिरहेको मान्छे होइन, हुन त अभिनय पनि गर्नुभयो, फिल्महरू पनि गरिरहनु भएको छ होइन, तर नृत्य गर्दा चाहिँ कतिको कठिन हुँदो रहेछ त्यो चाहिँ बुझौँ न एकचोटि।
होइन, गरेको भए कठिन हुन्छ होला, हामी नृत्य गरेको। त्यसलाई नृत्य भन्छ भनेदेखि चाहिँ अब हो, हामी कति नृत्यकार हो।
तपाईँले डान्सिङ विथ the स्टार्समा गएर पनि केही सिक्नु भएन?
गल्ती त्यही त भयो त, सिक्नु पर्थ्यो मैले, तर नसिक्नु नै फाइदा भयो कि। त्यति यदि म साँच्चै नै राम्रो डान्स गर्न जान्ने थिएँ भने दिपा दिदीसँग खेल्न पाउँदिनँ होला, किनकि त्यो धेरै राम्रो नाच्छ मभन्दा भनेर नलिन सक्नुहुन्थ्यो होइन। यो ठिकठाक छ भनिसके पछाडि मैले अवसर पाएको होला।
आयो।
तर जे होस्, म खासै ज्यान पनि नहल्लाउने खालको प्रकृतिको व्यक्ति हो। कवि सरले यस्तो मजाले सहज बनाइदिनु भयो मलाई। तर हुन सबैलाई एउटै खालको स्टेप दिएको थियो, तर म्युजिक रिलिज हुँदाखेरि त अर्को अर्को स्टेप भयो त। बडो
तपाईँहरूको त्यो एउटा छ नि, यमनजीले पर्खिरहेको क्या दुईजनाको सुटिङ हुँदाखेरि।
होइन, त्यो त रमाइलो भयो होइन। सुटिङ त स्पेसली के रमाइलो भनेदेखि चाहिँ सुरुमा मेक्समजीको सुटिङ भयो, ए मेरो अलिकति भयो, साइकलमा चढाएपछि मेरो एकछिन सकियो त्यस पछाडि।
मैले पर्खेर
अनि त्यस पछाडि मेक्समजीको लगालग भयो। अनि यमन दाइ र म चाहिँ रुँगेको रुँगे 4 बजीसम्म।
मेरो त पालै आएन नि, म त यहाँ सुटिङ भएन भने घर गएर भए पनि नाच्छु भनेर।
अब हामी त प्र्याक्टिस गराइ गराइ यस्तो हात हल्लाएर टाउको हल्लाएको हल्लाइ प्र्याक्टिस गराइ गराइ यमन दाइ चाहिँ के भन्नु भने यो कहाँ गएर देखाउनु पर्ने हो।
अनि कवि सरको नजिकै नजिकै जाने क्या, बोलाइहाल्छ कि
आउँदैन पालो।
पालो आउँदैन है। अनि कवि सरको नजिक नजिक जाने, देख्दैन क्या मलाई भन्ने,
अहिले हलमा चाहिँ
यति हँसाएको होइन।